तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ,
कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो।
भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ। भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन। भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समात्न आवश्यक छ नेपाली जनताले। कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली, ओली प्रधानमन्त्री बन्न लायक छैनन्।
कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस्स डसिदिइहाल्यो, त्यो बिच्छुले गरे जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ।
कुलमान घिसिङ जिन्दाबाद। हात उठ्नुपर्छ है साथीहरू, केपी ओलीले हाम्रो तागत देख्नुपर्छ। पत्रकार साथीहरू पनि पछाडिको माहौल खिचिदिनु होला तपाईँहरू। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। मुठी उठोस्, हात उठोस्। उज्यालो नेपाल जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। नेपाली जनता जिन्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। आज माइतीघर मण्डलामा उभिएर नजिकै रहेको सिंहदरबार, त्योभन्दा पर रहेको संसद भवनभित्र बसेर नेपाली जनताको विरुद्धमा काम गर्ने, नेपाली जनताले मन पराएका मान्छेहरूको विरुद्धमा बोल्ने, नेपाली जनताले असाध्यै मन पराएका पात्रहरूलाई लखेट्ने कुचेष्टा गर्ने, नेपाली जनताले भ्रष्टाचारी भनेर चिनेका संसद मन्त्रीहरूलाई माइतीघर मण्डलाबाट एउटा युवा हुनुको नाताले चुनौती दिन चाहन्छौँ। तिमीहरूले नेपाली जनताले तिरेको करबाट तलब र भत्ता खाएर सिंहदरबार र बालुवाटारभित्र बसेर जसरी जनताको विरुद्धमा काम गरेका छौ, माइतीघर मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। अब हामी भन्छौँ, हामी खुला आह्वान गर्न चाहन्छौँ, आज जसरी भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ, भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन, भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ? आदरणीय मित्र साथीहरू, हामीले भनेका छौँ नेपाली युवा अब भ्रष्ट सत्ताको विरुद्धमा शान्तिपूर्वक तरिकाको विद्रोह गर्न तयार भएर बसेका छन्। कुलमान घिसिङले विद्युत प्राधिकरणको हाकिम हुँदै गर्दा, विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दा 9 अर्ब रुपियाँ वार्षिक घाटामा गएको संस्थानलाई 12 अर्ब रुपियाँ वार्षिक फाइदामा पुर्याए। के अपराध गरे? जनताले भन्नुपर्छ, के कुलमान घिसिङले अपराध गरे? तर आज 50औं अर्ब रुपियाँ बेनिफिटमा रहेको प्राधिकरणलाई फाइदामा पुगाउने कुलमान घिसिङलाई 4 महिना बाँकी रहँदै गर्दा, 4 महिना मात्रै बाँकी रहँदा निहित व्यापारीहरूको पक्षपोषण गरेर 22 अर्ब रुपियाँ बक्यौता नउठाउने व्यापारीहरूलाई छुट दिनका निम्ति सिंहदरबार र बालुवाटारभित्र बसेर प्रधानमन्त्री र ऊर्जा मन्त्रीले भ्रष्ट व्यापारीहरूबाट कमिसन खाएर, भ्रष्ट व्यापारीहरूको कुरा सुनेर जनताको नायक कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाएको छ। यसको हामी खेद व्यक्त गर्न चाहन्छौँ र प्रधानमन्त्री र ऊर्जा मन्त्रीले राजीनामा दिनुपर्छ। के तपाईँहरू यो कुरामा सहमत हुनुहुन्छ? उनले राजीनामा दिनुपर्छ। त्यस्तो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किरा हुन् तिनीहरू। कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्। भन्नुहोस्, म कुलमान घिसिङ हिरा हो भन्छु, तपाईँहरू भ्रष्ट ऊर्जा मन्त्री किरा हो भन्नुहोला। कुलमान घिसिङ हिरा हो, ऊर्जा मन्त्री किरा हो। अस्ति भन्दै थिए, तपाईँहरूले सुन्नुभयो, विद्युत प्राधिकरणको हाकिम भएपछि कुलमान घिसिङले उज्यालो गरेको होइन, भारतलाई धन्यवाद दिनुपर्छ भन्दै थिए ऊर्जा मन्त्रीले। ऊर्जा मन्त्रीलाई के खाएर ऊर्जा मन्त्री भएका हुन्? नेपाली जनताले कुलमान घिसिङलाई नायक भन्छन्। यदि भारतको पक्ष पोषण गरेर कुलमान घिसिङलाई तलमाथि गर्ने उनीहरूले जुन चेष्टा गरिरहेका छन्, यो ऊर्जा मन्त्रीलाई अब ऊर्जा मन्त्रीको पदबाट लखेट्न आवश्यक छ, कठालो समाप्त आवश्यक छ नेपाली जनताले। हाम्रो कुलमान घिसिङलाई उनीहरूले जुन तरिकाले लखेटेका छन्, जुन तरिकाले अपमान गरेका छन्, घाटामा प्राधिकरण फाइदामा छैन, प्राधिकरण घाटामा छ, प्राधिकरणको नाफा फेको भन्ने ऊर्जा मन्त्री तपाईँले के खाएर त्यो चाहिँ डकुमेन्टमा साइन गर्नुभएको थियो? लेख जुन एउटा प्रपोजल बन्ने गर्छ, जुन एउटा लेखाजोखा गरिने गर्छ, त्यसमा साइन ऊर्जा मन्त्रीले गरेको होइन। त्यो बेला उनले पढेनन्, त्यो बेला त्यो नाफा उनले देखेनन्। अहिले कुलमान घिसिङलाई हटाउनका निम्ति उनले जुन प्रपञ्च रचे, जुन चाहिँ माफिया व्यापारीहरूबाट, तस्कर व्यापारीहरूबाट कमिसन लिएर, पैसा लिएर कुलमान घिसिङलाई पदबाट बर्खास्त गरिएको छ। यो आपत्तिजनक छ, यो खेदजनक छ। नेपाली युवाले, नेपाली मान्छेले यो कुरा स्वीकार्न सक्दैनन्। तपाईँ हामी कसैले पनि यो कुरा स्वीकार्न सक्दैनौँ। तसर्थ कान खोलेर सुन्नुपर्छ। सिंहदरबार र बालुवाटारभित्र बसेर जनताको विरुद्धमा काम गरिरहेकाहरूले, आम मान्छेको विरुद्धमा काम गरिरहेकाहरूले, कुलमान घिसिङको विरुद्धमा काम गरिरहेकाहरूले, भ्रष्टाचारको पक्षमा काम गरिरहेकाहरूलाई हामी खबरदारी भन्न चाहन्छौँ। अब नेपाली जनता जागेका छन्। हामी कुलमान घिसिङलाई अब केपी ओलीको ठाउँमा राख्नेछौँ। के हामी तयार छौँ? प्रधानमन्त्री बन्न लायक छैनन् अब ओली। ओली प्रधानमन्त्री बन्न लायक छैनन्। दीपक खड्का ऊर्जा मन्त्री बन्न लायक छैनन्। अब त्यसको लायक कोही छन् भने त्यो कुलमान घिसिङ हुन्। त्यसकारण कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, ऊर्जा मन्त्री मुर्दाबाद। तपाईँहरू सबैलाई thank you so much, धन्यवाद, नमस्कार।
कुलमान घिसिङजीको समर्थनमा सामाजिक सञ्जालमा 95% भन्दा बढी समर्थनमा सामाजिक सञ्जाल उत्रेको थियो। त्यो कुरा ओलीजीले या सरकारले देखेन, अनदेखा गर्यो। यो समुदाय त डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्। त्यो आवाज र त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस् कुलमान घिसिङ जिन्दाबाद। यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ। त म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनै पर्थ्यो, अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो, त्यो बिर्से सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गराए। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन, न त भने सामाजिक सञ्जालमा 95% चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भने के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब एउटा सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छुले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने तँले डस्छस्, तँमा डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्र गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छुले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस्स डसिदिइहाल्यो त्यो बिच्छुले गरे जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। आखिर व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टको ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, त्यहाँ अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्न सक्नुपर्छ। न्याय भएको छ कि छैन? यसपालि मैले देखेँ, गल्ती म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो न्यायाधीशले हेर्नुभयो, उहाँले सुप्रिम कोर्ट त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन, राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्याय पूर्ण हिसाबले हेरेर उहाँले न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिन भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँलाई अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेपछि त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँहरू देखाउँछु यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बन्या हो कि अन्यायको? हामी भन्छौँ सबै जात जातिको फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन? उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्न सक्छ भने मतलब एभ्री जे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो चेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, यो एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेरेर बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र, तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमाथि कम्युनिजम हामीलाई लाद्न खालेको सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.
Kulman घिसिङलाई किन हटाइयो, के हटाइयो, धेरैजनाले धेरै भनिसक्नुभयो, यहाँहरूले पनि थाहा पाइसक्नुभयो। तर कुलमान घिसिङलाई किन हटायो भन्ने कुरामा मलाई चाहिँ के लाग्छ भने नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो, अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ। र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो। र हरेक आन्दोलन अभियानमा काठमाडौँको नेवाले साथ दिनु पर्यो, काठमाडौँको नेवाले साथ दियो भने मात्र सफल हुन्छ रे, हैन भन्ने गरिया छ त्यस्तो। र बोलाउँछ काठमाडौँको नेवा आइदिनु पर्यो, नेवा आइदिनु पर्यो। यहाँ चाहिँ यो कुलमान घिसिङको आन्दोलनमा चाहिँ बोलाएर होइन, कुलमान घिसिङ हामी नेवालाई पनि चाहिएर आएको है। म कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ, जसले दिनभरिको लोड सेडिङ हटायो, जसले घाटामा गइराखेको प्राधिकरणलाई नाफामा लग्यो। अनि आरोप लागेको छ उहाँलाई फेरि भ्रष्टाचारको। मैले उहाँलाई भ्रष्टाचारको आरोप लगाउनेहरूलाई के भनेको छु थाहा छ? राजाराम तण्डुकारले हामी काठमाडौँका नेवाले कुलमान जस्तो भ्रष्टाचारलाई चाहिँ मन पराउँछ, जसले देशलाई विकास गर्यो, जसले अन्धकार हटायो। देशमा त कुलमान यदि भ्रष्टाचारी नै हो भने त्यस्तो भ्रष्टाचार चाहिँ चाहिन्छ भन्छु कि म, अझ 5-7 जना चाहिन्छ, होइन? र कुलमान घिसिङलाई सोच्या होला यो सरकारले, यो निरङ्कुश सरकारले, यो अहिलेको सरकार काङ्ग्रेसको सरकार हो कि एमालेको सरकार हो कि के को सरकार हो, म यो चाहिँ बुझ्दिनँ है। फेरि यो कस्तो खालको सरकार? म चाहिँ के भन्न चाहन्छु भने यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र। मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ, यो गणतन्त्रको कारणले होइन, यो निरङ्कुश तन्त्रको कारणले व्यथितिमा गइराखेको। कुलमान घिसिङलाई सम्झ्या होला मुसा, अनि बिरालोले मुसा खाएको जस्तै खाउला भनेर सोच्या होला। त्यो लक्ष्य यिनीहरूलाई अब पुरा हुँदैन। यिनीहरूले सोच्या होला सर्पले भ्यागुता खा जस्तो, कुलमान घिसिङलाई भ्यागुतो सम्झ्या होला, मुसा सम्झ्या होला, होइन। कुलमान घिसिङको साथमा 3 करोडै नेपालीहरू छ, 3 करोडै नेपालीहरू छ। र 3 करोड नेपाली दिनदिनै सडकमा चाहिँ आउन सक्दैन है, काम गरेर खानुपर्छ। पार्टीका कार्यकर्ताहरू, म सबै कार्यकर्तालाई गाली गर्दिनँ है, राम्रा कार्यकर्ता पनि छन्, तर नराम्रा झोले कार्यकर्ता धेरै छन्। ती झोलेहरू जस्तो दिनदिनै सडकमा आएर आन्दोलन गर्न चाहिँ सक्दैन, भ्याउँदैन।
जनता 5 वर्षमा एकचोटि चुनावको दिनमा चाहिँ पाठ सिकाउँछ र अब आउने चुनावमा जनताले यो निरङ्कुश सरकारहरूलाई, यो भ्रष्टहरूलाई, यी भ्रष्टहरूलाई पाठ सिकाउनेछ। र अबको जुन किसिमले ऊर्जा मन्त्रीले पूर्वाग्रही साँचेर जो आफै स्काउटको करोडौँ रुपियाँ तिरेको छैन, प्रधानमन्त्री जो आफै होइन अनेक अनेक काण्डमा मुछिया छ, उहाँहरूले कुलमान घिसिङलाई हटाउनु भनेको आफ्नो खुट्टामा आफै बन्चरो हानेको हो। तर उहाँहरूलाई महसुस चाहिँ अब 84मा गएर हुन्छ उहाँहरूलाई। र यो सरकार अथवा व्यवस्थाको विकल्प चाहियो भन्नेहरू हेर्नुहोस् कति जातिवादी छ। मैले यो लुगा लाउँदैमा, यो कपडा लाउँदैमा जातिवादी देख्ने धेरै खालका मान्छे छन् यहाँ। तर आन्दोलनमै राज्यले नै गोली प्रहार गरेर मारेको म होइन सबिन महर्जनलाई पनि के भनेर मलाई मेसेज आउँछ थाहा छ, के भनेर मान्छेहरूले भनिरहेको छ थाहा छ, नेवा मर्दा अभियन्ता राजाराम तण्डुकारले किन बोलेन अरे। के भनेको यो मैले बुझिनँ। जसले मलाई जातिवादीको आरोप लगाइरहेछ तिनीहरूले के भनिरहेछ भने नेवा मर्दा राजाराम तण्डुकार अभियन्ताले किन बोलेन अरे। नेवा मरेको कि नेपाली मरेको, नेपाली मरेको भन्न सकेन उसले। भनेपछि यसरी कित्ताकाट गरिँदो रहेछ यो देशमा। मलाई जातिवादी देख्नेले कुन हिसाबले नेवा मर्यो भन्यो, जसले आन्दोलन आयोजना गरे हो उसले जिम्मा लिन पर्दैन, लिन पर्थ्यो नि, तर लिएन। हेर्नुहोस् यो देशको व्यथिति, यहाँ जातीय व्यथिति, जातीय दमन पनि, जातीय विभेद पनि चरम छ भनेर मैले नमुना देखाउन खोजेको। दुईजना नेवा मर्दाखेरि नेवाहरूले आन्दोलन किन गरेन भन्यो। नेवाहरूले आन्दोलन किन गरेन भन्दा यही किन गरेन भन्नेहरूको कारणले गरेन भन्छु क्या म। किनभने ती तपाईँले देखाएका आँसु भोलिका आँसु हुन्, बुझ्या छौँ हामीले। हामीलाई पनि ती दुई नेपाली नै, नेपाली हो नि नेवा, नेवा भन्नु नै नेपाली भइसकेपछि मरेको पीडा यहाँ छ, राज्यले मारेको पीडा यहाँ छ। सही समयमा सही जवाफ दिन्छौँ, तर धमिलो पानीमा माछा मार्नेहरूलाई त्यो अवसर चाहिँ कदापि दिँदैनौँ। र वक्ताहरू धेरै हुनुहुन्छ, मैले लामो समय खर्च गर्न चाहिनँ र धेरै नारा पनि लगाउन चाहिनँ। अब 2084 पछिको प्रधानमन्त्री को हो भन्छु, तपाईँहरूले कुलमान घिसिङ हो भन्नुहोस् त्यति ल। 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? भावी प्रधानमन्त्री को हो? 2084 पछिको नेपालको प्रधानमन्त्री को हो? अब नेपाललाई समृद्धिमा डोराउने व्यक्ति को हो? यो प्रकृति जुन अहिले हेर्नुहोस् त आँखा हामी खोल्न सकिरहेको छैनौँ, पिरो भइरहेछ। त्यसैले मैले साइकल चढेर आएको र हेलमेट नखोलेको कारण पनि मैले साइकल चढेर आएको है भनेर देखाउनलाई एउटा साइकल अभियानलाई पनि। र यो प्रकृतिलाई अब बचाउने व्यक्ति को हो? अब नेपाललाई प्रविधिमा डोराउने व्यक्ति को हो? अब यहाँको हरेक संस्कृति, भाषा, सम्पदा जोगाउने व्यक्ति को हो? भावी प्रधानमन्त्री कुलमान घिसिङ जिन्दाबाद। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
धन्यवाद नागरिक अभियान।
त्यसमा हामी यो राज्य सरकारको व्यवहारको, यो निर्णयको गम्भीर निन्दा गर्छौं, खेद व्यक्त गर्दछौं। जुन बेला यो सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै थियो, त्यति बेला कुलमान घिसिङजी मकवानपुरको कुनै सीमान्तकृत चेपाङ बस्तीमा बत्ती बाल्ने काम गर्दै हुनुहुन्थ्यो। राज्य सरकारले जुन बेला मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय सरकारका प्रवक्ताले पनि बताउन सकेन। कुलमान घिसिङसँग यो राज्य सरकारको प्रवक्ता समग्र मन्त्रीमण्डल किन डराएको? किन यसरी आफूले गरेको निर्णय सार्वजनिक गर्न सकेन? मिडिया मार्फत हामीले थाहा पाउनु पर्यो। यस किसिमका कुराहरूप्रति हाम्रो असहमति रहेको छ। दुनियाँलाई जगजाहेर छ, सर्वविदितै छ, कुलमान घिसिङलाई किन हटाइयो, कुन कुराको सेटिङ मिलेन, के कुरामा गडबडी भयो, हामी सबैलाई थाहा छ। सबै हिसाब किताब बाहिर आइसकेको छ। त्यसका यावत कुराहरू जनताको मन मस्तिष्कमा दर्ज भएर बसिरहेको छ। आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुडी खेलमा झुन्डिन तयार छ, जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन। उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जम्मा भएको जुन 22 अरब बाँकी बक्यौता उठाउने हिम्मत गर्नुभयो, त्यो प्रयत्न गर्नुभयो, के त्यो अपराध हो? घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम गर्नुभयो, के त्यो अपराध हो? यो देश र जनताको लागि धोका हो? यो सतीले सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो। राम्रो काम गर्ने मान्छेलाई यहाँ गुन्जाइस भएन। राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो। तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ। त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्ति गरिरहेका छौँ। कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल्कियो कि जस्तो हामीलाई फिल भइरहेको छ। हामी यो प्रश्न गरिरहेका छौँ। प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन एकदमै आम जनताको लागि कुलमानको पक्षमा साँच्चै न्यायपूर्ण ढङ्गले गरेको जस्तो हामीले महसुस गरेनौँ, अनुभूति गरेनौँ। एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने, गलत्याइनु पर्ने यस खालको व्यथिति, विकृति, विसङ्गति जबसम्म यो मुलुकमा रहन्छ त्यो बेलासम्म मुलुक समृद्ध नेपाल बन्दैन, मुलुक समाजवादी दिशातर्फ अगाडि बढ्दैन। त्यही हुनाले यही असन्तुष्टिका आवाजहरू, यही आक्रोशका आवाजहरू हामी व्यक्त गर्न यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सामाजिक सञ्जालमा करायौँ, हामीले यही माइतीघर मण्डलामा बसेर कहिले मैनबत्ती निभाउने कामहरू गर्यौँ, ससानो सभाहरू गर्यौँ, कोर्ट सभाहरू आयोजना गर्यौँ, तर त्यो प्रदर्शनले मात्रै पुगेन। आज हामी अलिक ठुलै उपस्थितिमा, ठुलै जनताको आकारमा भेला भएर हामी यो कुरा सुनाऊ भनेर हामी यहाँहरूलाई यो आजको दिनको लागि यो आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। र अन्तमा म यहाँहरूलाई भन्न चाहन्छु, कुलमानजीले भन्नुभएको छ, मैले जे गरेँ सबै जनताको साथ र सहयोगबाट गरेँ, मेरो प्रेरणाको स्रोत नेपाली जनता हुन् भनेर भन्नुभएको छ। उहाँकै भनाइलाई आधार लिँदै हामी भन्न चाहन्छौँ, जनता सर्वेसर्व हुन्, नागरिक सबै थोक हुन्। नागरिकको अगाडि, जनताको अगाडि यो राज्य सरकार, न्यायालय, संविधान, ऐन, कानुन, दुई तिहाईको बहुमतका कुराहरू सबै सेकेन्डरी हुन्। जनताले तिनलाई बदल्न सक्छन्। सबैको निर्णायक शक्ति जिउँदो जनताहरू हुन्, जाग्दो जनताहरू हुन्। आज हामीले यही असन्तुष्टि, यही चित्त नबुझेको कुरा हामी व्यक्त गरिरहेका छौँ। न्यायालयले हामीलाई चित्त बुझ्दो न्याय दिएन। प्रधानमन्त्रीको सम्बोधनमा हामी सन्तुष्ट भएनौँ। त्यसैले जनता गुहार्न आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एकपटक कुलमान घिसिङज्यूप्रति गरेको सरकारको यो निर्णय, सर्वोच्च सम्मानित अदालतले गरेको यो निर्णयमाथि एउटा अभिव्यक्ति दिनुहोस्। न्याय अन्याय छुट्याउने जनता हुन्, जनता अझै शक्ति हुन्। न्यायको तराजुमा कुलमान घिसिङज्यूलाई त सत्ताको प्रभावमा पारेर जुन किसिमले अन्याय गर्ने काम गर्यो, जनताले जोख्ने तराजुमा कहिल्यै पनि त्यस्तो किसिमको अन्याय हुँदैन। हामीलाई विश्वास छ हाम्रो तागतले, हाम्रो शक्तिले, हाम्रो आवाजले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाउन सक्छ कि सक्दैन थाहा छैन, तर जनता जाग्यो भने जनताको शक्तिबाट भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ। यति मात्रै होइन, उ त्यो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ। यही कुराहरू आग्रह गर्दै यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति म प्रवीणजीलाई अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। अन्याय गरेको छ, अन्यायमा दबेको छौँ हामी। यो भन्ने के त भन्नु होला भने आजभन्दा केही वर्ष अगाडि हामीलाई 18 घन्टासम्म लोड सेडिङ यो सुन्न सक्ने हो र त्यो बेला त जहिले पनि लोड सेडिङ, जहिले पनि लोड सेडिङ, कहिले ब्याट्री किनेर ल्याऊ, कहिले के के किनेर ल्याऊ, दुनियाँ किनेर ल्याएर झन्झटै झन्झट। यो जुन लोड सेडिङ त कुनै पनि बेला मुक्त होला जस्तो हामीलाई लागेकै थिएन, पक्का लागेको थिएन त्यो बेला त कहिले होला र हामीसँग छैन, यो हुँदैन होला भन्ठानेर कहाँबाट कहाँबाट एकजना कुलमान घिसिङज्यू आउनु भएर एकैचोटि झिलिलिली पालेर नेपालभरि कोही पनि लामा मात्रै होइन, नेवार मात्रै होइन, मगर मात्रै होइन, सम्पूर्ण घरमा बत्ती बालिदिनु भयो। यो जतिको राम्रो कुराहरू कुनै पनि हुन सक्दैन। हामीलाई त अहिले यति डर छ, फेरि पनि त्यही 18 घन्टामा ल्याइदिएला भन्ने हामीलाई डर छ। त्यसकारण हामी एकजुट हुनुपर्छौँ, लाग्छौँ, यो आन्दोलन पक्कै सफल हुन्छ। यसा एकैपल्ट त पनि अहिले नेवारहरू आएन, नेवारहरू आएन भन्नुहुन्थ्यो, हामी नेवारहरू आयौँ। अघि पनि राजारामजीले भन्नुभयो, राजा रामजीले भन्नुभयो पक्कै पनि भोलि प्रधानमन्त्री चाहिँ कुलमान घिसिङजी हुनुहुन्छ रे। यो पक्का हो, पक्का हो, हामी लाग्छौँ, सबैजना लाग्नुपर्छ यो विषयमा। यो त साँच्चै अब हामी नेवारहरूले त यहाँ सहयोग नगर्ने भन्ने त कुरै आउँदैन। किन भन्नु होला भने लामाहरूले नेवारहरूलाई त भाइलो गोला भन्दो रहेछ नि त, होइन, भाइलो गोला भन्दो रहेछ। अहिले समस्या त दाइलाई परेको रहेछ नि त। दाजुभाइ भइसकेपछि किन नआउनु, किन नगर्नु, त्यो पनि हामी सबैजनाको लागि गर्नुपर्ने भएको हुनाले हामी सबै एकजुट भएर लागौँ। यो जुन कार्यक्रम सफल हुन्छ, योभन्दा पछि पनि अब गाउँ गाउँबाट हरेक ठाउँमा हामी लागौँ, लागेर एकबद्ध भएर चाहिँ लाग्यौँ भने कुलमानजी प्रधानमन्त्री पनि हुनुहुन्छ, हुनेछ र हामी पनि उज्यालो बत्तीमा बाल्न पाउँछौँ भन्ने कुरा यी दुई चार कुरा राख्दै सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै हस्त जोजलपा नमस्ते सम्पूर्णलाई।
धन्यवाद शान्त प्रकाश श्रेष्ठज्यूलाई। उपस्थित आदरणीय आमा दाजु, नेपालका नायक कुलमान घिसिङलाई अपमानजनक ढङ्गले जसरी बर्खास्त गरिएको छ त्यसको विरुद्धमा आज हामी यो माइतीघर मण्डलाबाट यो देशको भ्रष्ट सरकारलाई, यो देशको नालायक सरकारलाई हामीले खबरदारी गरिरहेका छौँ। हामीलाई थाहा छ, हामी सभ्य ढङ्गले अथवा हामी एकदमै संयम ढङ्गले हाम्रो आन्दोलनको कार्यक्रमलाई सम्पन्न गर्नेछौँ। पक्कै पनि तपाईँ हामी सबैजना जो जो जहाँ जहाँ हुनुहुन्छ त्यही त्यही जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा सभ्य ढङ्गले बसिदिनु हुनेछ भन्ने हामी हार्दिक अपिल गर्न चाहन्छु। र यहाँहरूलाई आफूले खाएको पानीको बोतलहरू, हामीले गरेका फोहोरहरू हाम्रा साइडमा स्वयंसेवक मित्रहरूले प्लास्टिकका झोलाहरू बोकेर आइराख्नु भएको छ, उहाँहरूको त्यो डस्टबिनमा हालिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै हाम्रो स्टेजको ठिक दाहिनेपट्टिबाट साथीहरू यो स्टेज पछाडि जाँदै हुनुहुन्छ, तपाईँहरू एकैछिन धैर्य भएर हाम्रो यो कार्यक्रम स्थलको अघिल्लो भागमा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
कुलमान घिसिङ पुनर्बहाली तर बिचैमा गला हत्याइयो। कुलमान घिसिङलाई थाहा थियो म यो संस्थामा बसेर काम गरेँ, यो संस्थामा बसेर काम गरे बापत म सम्मानपूर्वक बिदा हुन पाऊँ। मैले जे जति उपलब्धिहरू प्राप्त गरेँ यसलाई नेपाली जनता सामु राखेर विदाई हुन पाऊँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो। तर राज्य सरकार पार्टी सबै सबै लागेर उहाँलाई गलत हत्याउने काम गरियो। यही दुःखको कुरा सुनाऊ भनेर आज तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सामु, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सामु हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, कुलमान घिसिङ जस्तो एउटा सच्चा नेपालीको छोरोलाई, एउटा कुशल प्रबन्धकलाई, जसले यो मुलुक 18-18 घन्टासम्म चरम लोड सेडिङको मार खेपिरहेको थियो, उहाँले चमत्कारिक रूपमा त्यो लोड सेडिङलाई मुक्त गराउनु भयो। नेपाल विद्युत प्राधिकरण अरबौं अरबमा घाटामा गइरहेको थियो। त्यो अरबौं घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अरबौं नाफामा उहाँले पुर्याउनु भएको थियो। तर त्यो राज्य सरकारलाई पचेन साथीहरू, त्यो राज्य सरकारको लागि ग्राह्य भएन। त्यसकारणले चैत 11 गते अप्रत्याशित रूपमा अपमानित।